पछि कानबाट सुनिन्छ अनि त्यहाँ कानबाट सुनेको कुरालाई यहाँ माथि दिमागमा राख्ने। सरल भाषामा मैले चाहिँ लेखेको छु। हामीले 7 कक्षासम्म पढ्दाखेरि त किताबै थिएन।
मिलेको छ, तर पनि सत्ताले चाल्नु भएको कदम।
किताब
जाऊ जाऊ। साथीहरू, डाक्टर महावीर पुन चाहिँ आइसक्नु भएको रहेछ, हेर्न आउनुभएको? जाउँ न, हेर्नु न सँगै। यहाँ अड्केर बसिराख्नु भएको रहेछ, जानुपर्छ नि हेर्नु होइन। म पनि आइपुगेँ ठ्याक्कै। म यहाँ माथिबाट आन्टी, तपाईँहरू चाहिँ यो तलतिरबाट अब किनेरै जानुपर्ने हुन्छ, भरे आउँदा ढिलो हुन्छ। किन्नुहुने होला नि बुक, कि हेर्न मात्रै आउनुभएको?
खै अब हामी बुढी मान्छेहरू त पढ्न जान्दैनौँ,
किनिदिनु पर्छ है, उहाँको सोच, पढ्न नआए पनि किनिदिनु पर्छ भन्नुहुँदैछ होइन। साथीहरू हेर्दै गर्नु होला, भिड रहेछ, कार्यक्रम गर्नुहुँदै रहेछ, सम्मान कार्यक्रम। कतिखेर आएको हजुर? ए बहिनीहरू सबैजना पो हुनुहुँदो रहेछ। कतिखेर आउनुभएको? ए।
धन्यवाद छ। आज तपाईहरूले स्कुलको विद्यालय व्यवस्थापन समिति, वडा समिति र विद्यालयका शिक्षक शिक्षिका साथीहरूले मलाई निमन्त्रणा गर्नुभयो यहाँ र भाइ बहिनीहरूसँग यहाँ अगाडिको भाइ बहिनीहरूसँग भेट्ने मौका दिनुभयो। अब भाइ बहिनीहरूले सुन्ने राम्रोसँग, म चाहिँ भाइ बहिनीहरूलाई भेट्न आएको यहाँ। भाइ बहिनीहरूलाई किन भेट्न आएँ, यो ठाउँमा किन आएँ, त्यो सबै कुरा म भन्छु, छोटकरीमा भन्छु। तिमीहरू शान्त भएर बसेर मैले भनेको कुरो चाहिँ कानले राम्रोसँग सुन्नु। कान चाहिँ अलिक बन्द भएछ भने कान चाहिँ खोल्नु, यसो यसो गर्नु त कानमा, ल यसो अब कान खोल्यो, सबैले। अब कान खोलेपछि कानबाट सुनिन्छ अनि त्यहाँ कानबाट सुनेको कुरालाई यहाँ माथि दिमागमा राख्ने कुरा बुझ्यो नि? कानबाट सुनेको कुरालाई फेरि अर्को कानबाट निस्काएर फाल्ने होइन, माथि दिमागमा राख्ने। ल त्यो कुरा म सुरु गरेँ। अब पहिलो कुरा म भाइ बहिनीहरूलाई मेरो परिचय दिन्छु। भाइ बहिनीहरूले अब अघि सरले भनेअनुसार नाम सुन्नुभयो होला भाइ बहिनीहरूले, कतिले मेरो नाम सुनेको पनि छैन होला। मेरो नाम महावीर पुन हो भन्ने कुरा अब आइसक्यो। दोस्रो कुरा, म गण्डकी प्रदेशको म्याग्दी जिल्लाको मान्छे हो। एउटा दुर्गम गाउँ हो, एकदमै दुर्गम गाउँ, हिमाली गाउँ हो हाम्रो गाउँ। त्यहाँ बेसरी जाडो हुन्छ, हिमाली गाउँ भएको हुनाले आजभोलि पनि यहाँ यति धेरै गर्मी छ, हाम्रो गाउँतिर त एकदम जाडो हुन्छ। म त्यो गाउँको मान्छे हो। अनि त्यो गाउँमा जन्मेर हुर्केर अहिले अनेक काम गरेर अहिले यत्रो भएको छ है। अनि धेरै कामहरू गर्दै आउँदै जाँदाखेरि मैले समाज सेवाको काम गर्छु। अहिले समाज सेवाको काम गर्छु र समाज सेवाको कामभन्दा अर्को काम गरेको छैन भाइ बहिनीहरू। मैले व्यापार गरेको छैन, कुनै खेतीपाती पनि गरेको छैन। समाज सेवा गर्छु र समाज सेवा गरेको पनि 32 वर्ष भयो। सुन, कति धेरै वर्ष भइसकेछ। अनि 32 वर्षभन्दा अगाडि म अमेरिकामा पढ्थेँ। धेरै वर्ष अमेरिकामा पढेर नेपालमा आएर समाजसेवा गर्न थालेको हो। तर अमेरिकामा जानुभन्दा पहिला म पनि गाउँको एउटा स्कुलमा यस्तै माध्यमिक विद्यालयमा शिक्षकको काम गर्थेँ। शिक्षक थिएँ म। मैले स्कुलमा साइन्स र म्याथ पढाउँथेँ। यो हो मेरो छोटो परिचय। पुरानो शिक्षक हो म पनि। अनि हाम्रो शिक्षक साथीहरूलाई कति थाहा छ छैन, विद्यार्थीहरूलाई पनि थाहा पाउनु। मैले पनि भाइ बहिनीहरू जस्तो विद्यार्थीलाई धेरै वर्ष पढाएको, 13 वर्ष पढाएको। अब मैले समाजसेवा त गर्छु, तर कस्तो समाजसेवा गर्छु भाइ बहिनीहरूलाई त्यो पनि भन्न चाहन्छु। समाजसेवा चाहिँ मैले अलि फरक तरिकाले गर्छु। ल, मैले कसरी समाजसेवा गर्छु भाइ बहिनीहरूले थाहा पाउनु है। ल, अलि फरक तरिकाले गर्छु। समाजसेवा गर्दाखेरि मैले समाजसेवा गर्दाखेरि विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजसेवा गर्छु। विज्ञान र प्रविधि। अब भाइ बहिनीहरूले विज्ञान विषय, अब यो ठुलो क्लासको भाइ बहिनीहरूले विज्ञान विषय त पढ्दैछ, अहिले पनि पढ्दैछ। सानो सानो क्लासकोले अब पढ्न पाउँछ। विज्ञान किताबमा पढेर अथवा किताबमा पढेको विज्ञानलाई प्रयोग गरेर त्यसबाट आम जनताहरूलाई फाइदा हुने चिजहरू बनाउने, आम जनताहरूलाई फाइदा हुने चिजहरू बनाएर समाजको सेवा गर्ने। हेलो, समाजको सेवा गर्ने, विज्ञानलाई प्रयोग गरेर सेवा गर्ने कुरा बुझ्यो? भोलि भविष्यमा भाइ बहिनीहरूले पनि विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजसेवा गर्न सक्छ। अब कसरी गर्ने, म एउटा दुईटा उदाहरण भन्छु। मैले दुर्गम गाउँहरूमा समाजसेवा गर्दाखेरि गाउँघरमा कहीँ पनि बिजुली बत्ती थिएन, अहिले पनि छैन धेरै गाउँहरूमा। बिजुली बत्ती नभएको गाउँहरूमा खोलाबाट पानी, खोला त धेरै हुन्छ गाउँघरमा, खोलाबाट बगिरहेको पानीलाई प्रयोग गरेर थोरै थोरै बिजुलीहरू निकालेर गाउँलेहरूलाई बिजुली मैले दियो। त्यसमा पनि विज्ञानको कुराहरू आउँछ। अब गाउँलेहरूले उत्पादन गरेको दुध, त्यो दुध बाहिर गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर चाहिँ त्यहाँ काम गर्न पाउँछ। भाइ बहिनीहरूलाई राम्रो आइडिया लिएर आयो भने, समाजलाई फाइदा हुने, देशलाई फाइदा हुने चिजको आइडिया लिएर आयो भने त्यस्ता चिजहरूको आविष्कार गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ र त्यो नाम चाहिँ आज सम्झिने। यो हो मेरो एउटा उदाहरण, कस्तो काम गर्छु भन्ने उदाहरण। र अहिले म एउटा अभियानमा हिँडेको छु र यो अभियानमा मैले किताब बेच्दै हिँडेको छु र किताब बेचेर पैसा जम्मा गरेको छु। अब यो पैसा समाज सेवाको लागि जम्मा गरेको हो। किताब बेचेर पैसा जम्मा गरेर, किताब बेचेर पैसा जम्मा गरेर मैले चाहिँ घर बनाउने होइन, मैले यो किताब बेचेर पैसा जम्मा गरेर मैले जग्गा किन्ने होइन, घर बनाउने पनि होइन। यो पैसाले किसानहरूको सेवा गर्ने हो। भाइ बहिनीहरू गाउँमा बसेका छौँ, भाइ बहिनीहरूको बाबा आमाले सबैले चाहिँ किसानी गरेको छ होला, खेती गरेको छ भाइ बहिनीहरूको बाबा आमाले। के को लागि खेती गर्ने औजार बनाउने किसानहरूको लागि, जस्तो किसानहरूलाई थाहा छँदैछ, भाइ बहिनीहरूले पनि खेती अलिअलि गरेको छ होला। किसानहरूले खेती गर्नको लागि खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, रोप्ने बाली रोप्ने जस्तो धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार, तरकारी रोप्ने, आलु रोप्ने, कोदो रोप्ने, यस्ता विभिन्न किसिमका औजारहरू चाहियो। त्यस्तो औजारहरू पनि बनाउने। अनि बाली लगाएपछि झार आउँछ, झार गोड्नु पर्यो, त्यो झार गोड्ने औजारहरू पनि बनाउने। अनि बाली पाक्छ, पाकेपछि धान पाक्छ, मकै पाक्छ हैन, अनि विभिन्न किसिमको बाली पाकिसकेपछि त्यसबाट हामीले त्यो पाकेको बालीलाई काट्नु पर्यो, धान काट्नु पर्यो, मकै भाँचेर झार्नु पर्यो, यस्ता औजारहरू चाहिँ हामीले यो किताब बेचेर आएको पैसाले बनाउने हो। र औजार बनाउनको लागि कारखाना चाहिन्छ र त्यो कारखाना वीरगन्जमा छ। वीरगन्जमा एउटा कृषि औजार कारखाना छ। त्यो कारखानामा हामीले अहिले औजार बनाइरहेका छौँ र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना हामी सबैको कारखाना हो, हाम्रो पनि कारखाना हो। र त्यो कारखानालाई अहिले किताब बेचेर आएको पैसाले मर्मत गरेर, किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले औजारहरू बनाइरहेको छ। त्यहाँ बनेका औजारहरू भाइ बहिनीहरूको गाउँघरमा पनि यतातिर पनि आउँछ, भाइ बहिनीहरूले पनि प्रयोग गर्नु पाउँछ। यो हो, यसैको लागि म अहिले यहाँ आएँ। अब अन्तमा एउटा कुरा भन्न चाहन्छु, यो किताब कसको लागि लेखेको हो, कसले पढ्ने र किन पढ्ने भन्ने कुरा भन्न चाहन्छु। यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो, ठुलो ठुलो धेरै पढे लेखेको मानिसहरूको लागि लेखेको होइन। विद्यार्थीहरूले यो किताब पढेर यसबाट राम्रो कुराहरू सिक्ने, प्रेरणा लिने र जीवनमा राम्रो काम गर्ने एउटा प्रेरणा दिनको लागि, प्रोत्साहन गर्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूले पढ्ने भनेर एकदम विद्यार्थीहरूले बुझ्ने भाषामा, सरल भाषामा मैले चाहिँ लेखेको छु। विद्यार्थीहरूले पनि बुझ्छ, गाउँघरको किसानहरूले पनि बुझिन्छ यो किताब। किसानहरूले पनि यो किताब पढेर सबै यसमा भनेका कुराहरू बुझ्न सकिन्छ। र यो किताब पढेर भाइ बहिनीहरूलाई मैले प्रेरणा दिन चाहन्छु। भाइ बहिनीहरूले पनि राम्रो राम्रो काम गर भन्नको लागि प्रोत्साहन दिन चाहन्छु र मैले भन्दा पनि राम्रो काम गर। जीवनमा नराम्रो काम गर्ने होइन, राम्रो काम गर्यो भने सबैले मद्दत गर्छन् भन्ने किसिमका शिक्षा दिनको लागि पनि मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, विद्यार्थी भाइ बहिनीहरूले पढ्ने। र यो किताबमा के लेखेको छ त त्यो कुरा पनि सुन। यो किताबमा के लेखेको छ भन्दाखेरि मैले मेरो बाल्यकालदेखिको अहिलेसम्मको मेरो जीवनीको कथा लेखेको छ।
साउन्ड त यसको राम्रो थिएछ नि।
म बाल्यकालमा यस्तै सानो बच्चा थिएँ, यहीँ अगाडि बसेका छन् नि, यस्तै तिमीहरू जस्तै सानो बच्चा थिएँ।
ए अँ, यसको साउन्ड त राम्रो
अनि म पढ्दै पढ्दै गएर 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 5, 7, 10, 12 यसरी कक्षाहरू पढ्दै पनि गएको थिएँ।
ए, उसको त अलिकति भयो नि हजुर।
मैले कसरी पढेँ त उति बेला उहिलेको जमानामा, आजभन्दा 50-60 वर्ष अगाडि मैले कसरी पढेँ भन्ने कुरा पनि मैले यहाँ लेखेको छु। किनभने उहिलेको जमानामा पढ्नको लागि धेरै दुःख थियो, अहिलेको जस्तो धेरै स्कुलहरू थिएन, बाटोघाटो केही पनि थिएन, टाढा टाढासम्म हिँडेर जानु पर्थ्यो। अनि मैले पढ्ने बेलामा त किताब भन्ने नै हुँदैन थियो, तिमीहरूको त किताब हुन्छ। हामीले 7 कक्षासम्म पढ्दाखेरि त किताबै थिएन, किताब भन्ने देखेको पनि होइन।
यसरी मैले कसरी पढेँ भन्ने कुराहरू यहाँ मैले लेखेको छु। अनि पढेर म शिक्षक भएँ।
ए मैले
शिक्षक भएर कसरी पढाउँथेँ मैले उति बेला भन्ने कुराहरू पनि लेखेको छु।
यता पो गएछ। भेट्यो? यहाँ आएको थियो नि त, यहाँ आएको थियो नि त, देख्नु पाएन होला।
र शिक्षक साथीहरूले पनि यो कुरा पढ्नुभयो, रमाइलो लाग्यो।
आएको भर्खर भर्खरै आएँ नि त, अनि कति काम थियो त्यतिकै म त थाहै थिएन यहाँ आउनुहुन्छ भनेर।
अनि म अमेरिका पढ्न गएँ। कसरी गएँ, अमेरिका पढेँ अनि नेपाल फर्केँ। नेपाल फर्केर विभिन्न किसिमका समाजसेवाको कामहरू गरेँ।
अचेलदेखि झरेको।
कसरी गरेँ भन्ने सबै कथा यसमा लेखेको छ।
अस्ति कपाल काटेको?
अनि यो कथामा मैले गर्न खोजेको कामहरू, कतिपय कामहरू असफल पनि
यहाँ आउनुभयो नि त आजको। त्यो के भन्छ कोरियामा बसिरहँदाखेरि सहयोग गर्नुभएको छ अरे नि त, अनि त्यही पापाले यसो बुझेर
भएका थिए। त्यो असफल भएका कामहरूको बारेमा पनि लेखेको छु।
अब बस्नु न के गर्नु, अनि त्यो त उयोमै हालिदिनु पर्दैन।
मैले यस्तो गर्न खोजेको थिएँ तर कोसिस गर्दाखेरि पनि सफल भएन भनेर त्यो कथा पनि लेखेको छु।
यहीँदेखि हालिदिने भन्नुभएको छ अरे, तर पापाको खै के भएन अरे, अनि त्यही भएर बुझेर उयो भन्नुभएको थियो क्या मलाई।
किनभने मैले यसबाट युवाहरूलाई म के सन्देश दिन चाहन्छु भने जीवनमा सबै कुरा मनले आँटेको कुरा पुग्दैन, धेरै कुरामा फेल भइन्छ, असफल भइन्छ।
त्यो उनीहरू जो कोहीले पनि लाई मागेर पैसा गाडीमा बिस्तारै गर्दा हुन्छ नि, कोरियाको लिस्टबाट आउँछ।
असफल हुँदाखेरि पनि चाहिँ के अरे असफल हुँदाखेरि पनि हरेस नखाने, निराशा नहुने भनेर मैले युवाहरूलाई चाहिँ एउटा प्रोत्साहन दिन चाहन्छु, हौसला दिन चाहन्छु।
दामी साउन्ड थियो यसको, राम्रो साउन्ड थियो, नेटवर्क मधुरो रहेछ। त्यो बिग्रियो नि त, पुरानो
यस कारणले भाइ बहिनीहरूले पनि यसरी पढ्दै जाँदाखेरि भविष्यको जीवनमा धेरै कुराहरूमा असफल हुँदाखेरि पनि कहिले पनि हरेस नखाने, नरुने, नकराउने, हैन, यसरी चाहिँ तर प्रयास चाहिँ जारी राख्ने भन्ने किसिमको हौसला दिनको लागि मैले यो कथाको किताब विद्यार्थीहरूलाई लेखेको हो र मेरै आत्मकथा लेखेको छु, मेरो जीवनीको कथा लेखेको छु।
यहीँसम्म आउनु भएको होइन, मेरो काकाले बनाउनु भएको सन्देश सन्देशलाई गाडी बनाउन लाउनु पर्यो नि, केखा जानु पर्यो भनेपछि सानो केखामा गाडी चाहिँ बनाउनु पर्यो।
यो कथा पढेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग यसबाट केही न केही शिक्षा मिलोस् भन्ने चाहन्छु।
उहाँलाई भेट्न नै आएको क्या, नत्र अघि जान्थ्यो नि त, मलाई फर्किँदा ढिलो हुन्छ।
यसैले विद्यार्थी भाइ बहिनीहरूले हिजो अस्ति सरहरूले सूचना गर्नुभएको थियो पैसा ल्याएको छ या भने आज नै यो किताब किन, तर आज पैसा ल्याएको छैन, पैसा यो किताब किन्न चाहन्छौ भने भोलि पर्सि पनि यो किताब किन्न पाइन्छ।
के भन्नु आँटेको छ, सन्देश चाहिँ कोसँग गएको अरे? सन्देश चाहिँ कोसँग गएको अरे? साथी छ हौ, स्कुल जाने भन्दै आएको, उही साथीले लग ल स्कुटीमा लिन आएको थियो।
अब भोलि पर्सि नि पर्सि त्यसको लागि आज बेलुका घरमा गएर बाबुआमालाई भन्नुहोस्। बाबुआमालाई महावीर पुन मेरो नाम भन्ने, म आएको कुरा भन्ने र किताब लिएर आएको कुरा भन्ने। यसो भन्दाखेरि कतिको बाबुआमाले मलाई चिन्नुहुन्छ होला। मलाई चिन्नु भएर किताब किन्न खोज्नु भएको थियो भने पैसा दिनुहुन्छ। पैसा दिनुभयो भने यहाँ अफिसमा ल्याएर सरहरूलाई नाम लेखाउनु।
तिमीले किन्ने कि किन्ने कि
सबैले जो जसले किताब किन्न चाहन्छ पहिला बाबुआमालाई भन्ने, अनि बाबुआमालाई भनेर किताब किन्नको लागि बाबुआमाले पैसा दिनुभयो भने अफिसमा नाम लेखाउनु।
किन्नु पर्यो नि त नि।
हामी यो किताब भोलि पर्सि पछि पनि यो दिन्छौँ, किनभने अब हामी अहिलेसम्म 13 दिन यो दमक नगरपालिकामा थियौँ। अब केही दिन यो चुलाचुली गाउँपालिका, कमल गाउँपालिका, बिर्ता मोड यही वरिपरि हुन्छ।
कति बजीसम्म खोइ 1 बजी ढिलो भनेको कि 1 बजी ढिलो भनेको, 2 बजी, 2 बजीतिर। ल अब भेट्नु भेटेन, सोचेर बस्नु पर्यो भने दिक्क।
भोलि पर्सि पनि भाइ बहिनीहरूले किन्न पाउँछ, तर यो किताब बजारमा किन्न पाउँदैन। त्यसैले किताब किन्न चाहनेले बाबुआमालाई भनेर नाम लेखाउनु।
सुरुदेखि कुरा चाहिँ सुन्नु पाइयो।
अनि सरहरूले पनि किताब किन्न चाहने विद्यार्थीहरूको नाम र पैसा सङ्कलन गरेर हामीलाई सम्पर्क गरिदिनु होला।
म त धेरै किताब लक्की भयो क्या आज त।
र विद्यार्थीहरूको लागि यो किताबको मूल्य विद्यार्थीहरूको लागि मात्रै 700 रुपियाँ हो।
मैले पनि त सन्देशलाई सोधेको कोनि काकी अघि आउनु भएको थिएन भन्दा, अनि भेटेँ भने पर्खेर जानु पर्यो।
अरूको लागि चाहिँ यो किताबको मूल्य 750 रुपियाँ छ।
हात गल्यो होला होइन? गल्यो यार।
त्यसैले यो कुरा पनि भन्नु। र विद्यालयमा सर म्याडमहरूले पनि आफूले यो किताब पढेर यसमा भएका छोटा छोटा कथाहरू साना विद्यार्थीहरूलाई बेला बेलामा भनिदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि किताब राख्नुहोला र विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहन गरिदिनु होला। अन्तमा विद्यार्थी भाइ बहिनीहरूलाई आज मलाई चिन्यो, अनुहार देख्यो, अब बाटोमा मलाई देख्यो भने चिन्छ, पक्कै चिन्छ होइन? मेरो नाम त थाहा भइहाल्यो, अनुहार पनि चिन्यो।
तर मैले गरेका कस्ता कस्ता कामहरू गरेको छु भन्ने कुरा देखाएको छ त? देखाएको छ? छैन नि। अलिअलि सुन्यो नि होइन? के के काम गरेको छु भन्ने कुरा मैले अलिअलि भने, अलिअलि सुन्यो, तर मैले गरेको काम त देखेको छैन। किनभने देख्नलाई त जानु पर्यो, उता दुर्गम गाउँहरूमा जानु पर्यो, अब जान सक्दैन। तर दुर्गम गाउँहरूमा नगए पनि घरमै बसेर पनि तिमीहरूले हेर्न पाउँछ मोबाइलमा। कहाँ हेर्न पाउँछ रे? मोबाइलमा केमा हेर्न पाउँछ? युट्युबमा हेर्न पाउँछ। युट्युब हेर्ने गरेको छ? धेरैले चाहिँ युट्युब पक्कै पनि हेर्ने गरेको छ होला। युट्युबमा गएर महावीर पुन, मेरो नामबाट महावीर पुनबाट खोज्यो भनेदेखि भाइ बहिनीहरूले मैले गरेका कामहरूको भिडियोहरू, धेरै भिडियोहरू युट्युबमा हेर्न पाउँछ। ल आज बेलुका युट्युबमा हेर्न चाहनेहरूले बेलुका गएर महावीर पुनले गरेको कामहरू मेरो नामबाट खोज्नु। त्यहाँ 100वटा भन्दा पनि बढी भिडियोहरू छ, पत्रकारहरूले राखेको भिडियोहरू छ। र त्यो भिडियो हेरेर मैले कस्तो कस्तो काम गरेको रहेछु, कहाँ कहाँ गरेको रहेछु, सबै कुरा थाहा हुन्छ।
बुकलाई चाहिँ कति अरे?
ल, घामले पनि पोल्यो।
750। यसको साउन्ड राम्रो क्या, क्लियर क्या, पुरा बढी आयो नि।
ल धन्यवाद छ सबैलाई।
अँ।
धन्यवाद छ डाक्टर महावीर
भयो।
हामीले
किताब किन्नेहरू कोही छ भने विद्यार्थी जति किताब किन्ने जति यता आए हुन्छ, अरू शीतलमा जाऊ, यतातिर आऊ, यता।
डाक्टर महावीर पुनको
इमोटलको पनि निको रहेछ नि।
एकदम हामीले सुनौ सुनौ लाग्ने उहाँको मन्तव्य सुन्यौँ हामीले। उहाँको पुस्तक पढ्दा पक्कै पनि हामीलाई लाग्छ।
कति रुपियाँ अरे काकी, कति रुपियाँ?
महावीर कमलको प्राङ्गणमा एउटा ऐतिहासिक
750 विद्यार्थीलाई 700,
अँ, विद्यार्थीलाई साँच्चै?
कार्यक्रम भइरहेको छ।
हामीलाई 750
हाम्रो
ओके।
राज्य सत्ताले नचिनेको खै के कारणले हो पनि, नाकको कारणले हो कि रङको कारणले हो कि रुखको कारणले हो, राज्य सत्ताले जहिले विभेदमा पारिरहेको महान वैज्ञानिक डाक्टर महावीर पुनलाई एउटा सौभाग्यको स्वरूप यहाँ हामीले 1 नम्बर वडामा चुलाचुलीको पहिलो वडाको रूपमा यहाँ उपस्थित गराउन सफल भयौँ र स्वागत गर्न सफल भएका छौँ। र हामी 1 नम्बरवासी चुलाचुलीवासी यसप्रति हर्षित छौँ। पक्कै पनि हाम्रो देशको एक मात्रै महान वैज्ञानिकको उपस्थितिले यो चुलाचुलीलाई र यो 1 नम्बर वडाका हाम्रा नानी बाबुहरूलाई भोलि उहाँ जस्तै एउटा महान वैज्ञानिक बनिने र समाज सेवामा अहोरात्र खटिराख्ने एउटा उत्प्रेरणा मिलेको छ भन्ने हामीले आशा गरेका छौँ। र उहाँको अभियानले सिङ्गो देशलाई नै उत्प्रेरणा मिलेको छ। तर पनि सत्ताले जहिले पनि राखिसक्नु भएको छ। त्यसो हुँदा थोपा थोपा मिलेर चाहिँ समुद्र बनिन्छ भने हाम्रो राष्ट्रिय आविष्कार केन्द्रले जुन चाल्नु भएको कदम हाम्रो देशलाई समृद्धि बनाउने अभियानमा तपाईँ हामी पनि थोपा थोपा मिलेर समुद्र बनिनुपर्छ भन्ने म पनि हार्दिक आग्रह गर्दै यो अभियान सफलताको शुभकामना पनि व्यक्त गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
जाऊ जाऊ।
नमस्कार, धन्यवाद, नमस्कार।
धन्यवाद वडा नम्बर 1 का अध्यक्ष ध्रुव पूर्ण राउत ध्रुवज्यू र महावीर पुन, उहाँको नाम सुनि हाम्रो श्रद्धाले शिर झुक्छ। आफ्नो सम्पूर्ण भयभरको जायज।
राउतीज्यू। त्यसै गरेर यस डाक्टर महावीर पुस्तक बिक्री कार्य प्रमुख अतिथि तथा यसै वडा नम्बर 1 का श्रद्धेय वडाध्यक्षज्यू, त्यसै गरेर विशिष्ट अतिथिमा हाम्रा क्लासमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू छिमेकी विद्यालयका प्रिन्सिपल लगायत छिमेकी विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा जनता मावि कमलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत तथा विद्यालयको तर्फबाट म सम्पूर्ण शिक्षकहरू, माथिल्लो कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण 1 नम्बर वडाका आदरणीय अभिभावकजीहरूलाई म उहाँको पुस्तक खरिद गरिदिनु भई सहयोग गरिदिनु हुनका लागि म विद्यालयको तर्फबाट हार्दिक अपिल व्यक्त गर्दै मेरो
यहाँ त सर। हुन्छ हजुर। ल दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूले ल्याइ पुऱ्याउनु भयो भने हामीले किन्नु पायौँ नि त, होइन? हजुर हुन्छ दाजु, हुन्छ हुन्छ।
वार्ड नम्बर 1 का वडावासी तथा अमित सर, गणेश सर लगायत यहाँ सर मिसहरू हुनुहुन्छ, उहाँहरूसँग नाम टिपाउने र सबैजना 8, 9, 10 को विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको मूल्य, पुस्तकको मूल्य तपाईँहरूको लागि अघि डाक्टर साहबले 700 भनिसक्नु भएको छ। सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु, तपाईँहरूले यो पुस्तक पढ्नुभयो भने वास्तवमा तपाईँहरूलाई भित्रैबाट थप उत्प्रेरणा आउनेछ। त्यसले गर्दाखेरि म विनम्र अनुरोध गर्दछु पुस्तक खरिदको लागि तपाईँहरूलाई पैसाको टेन्सन नलिनु। भोलि।
बुबु ताइवानी ए ल अँ को आकाङ खेतु हजुर अँ खान्छु नाका बुबु आशा खाइयो होला। या अँ पढाइसु छुम्छे अँ खान्छु के बुबु? ए जानुहोस् ल। हुन्छ हुन्छ हुन्छ। जाँदैछौँ केर्खा साथीहरू हामी चाहिँ। म चाहिँ आज एकदमै खुसी छु, किनभने मैले सोचेकै थिइनँ मैले यति धेरै राम्रो कार्यक्रम चाहिँ सबै हेर्न पाउँछु भनेर होइन। मैले किताब पनि किनेँ, भिडियोहरू पनि बनाएँ, अनि म त एकदम खुसी भइरहेको छु। के भयो?
म यो मिलाउँछु ल अहिले।
ल मैले त सोचेको पनि थिइनँ कि सन्देश सबै कार्यक्रम भिराउँछु भनेर होइन। अनि मलाई त एकदम खुसी लागिरहेछ साथीहरू होइन। अब देख्न पाउनु भेट्न पाउनु त हाम्रो भाग्य हो, मेरो भाग्य हो कि साथी, आज त मेरो पनि भाग्य हो कि। यति भन्दै म भिडियोलाई चाहिँ यहीँ सकाउँछु ल। अब कति के के गर्नु छ, लामो भिडियो हुन्छ,